अब उमेर पनि जान लागिसक्यो, अब बिहेतिर पनि अब सोच्नुपर्छ कि जस्तो लाग्छ।
साँच्चै हजुरले बिहे चाहिँ किन गर्नु भएन यति बेलासम्म?
सायद मलाई मन पराउने मान्छे नपाएर हो कि। म राम्री छैन, मोटी छु, अनि अब फिल्ममा पनि खालि भिलेनको मात्रै गर्छु होइन, त्यो भएर पनि होला। समग्रमा भन्नुपर्दा मलाई मन पराउने मान्छे, मलाई बिहे गर्न रुचाउने मान्छे नभेटेरै होला अहिलेसम्म बिहे नभएको। तर जिन्दगीमा एउटा लाइफ पार्टनर चाहिँ चाहिन्छ, आफूलाई दुःख सुखमा साथ दिने जीवनसाथी चाहिँ चाहिन्छ।
सबैमा नमस्कार। आज पनि म एउटा छुट्टै भिडियो लिएर उपस्थित भएको छु। भिडियो कस्तो खालको रहनेछ भन्ने कुरा त यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित चर्चित टेलिसिरियलमा अभिनय गर्नुभएकी अभिनेत्री भनौँ सन्ध्या खड्का हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमै मलाई सोध्न मन लाग्यो, हजुर त हामीले हेर्दै गरिरहेको सिरियल नारी, त्यस्तै गरी टुहुरीमा चाहिँ एकदमै सशक्त भूमिका छ हजुरको।
हजुर।
त्यसको अलावा हजुरलाई अरू अरू भिडियोहरूमा पनि देखिरहेको हुन्छौँ। बताइदिनुहोस् न आज दर्शकलाई, नारी र टुहुरी बाहेक अरू कुन कुन सिरियलमा आबद्ध हुनुहुन्छ?
अहिले प्रेम कथामा छु, अनि त्यसै गरी उल्टो सुल्टोमा, अनि सती सावित्रीमा, अहिले त्यति नै छ। अरू तिनवटा टुहुरी र नारी बाहेक अर्को तिनवटा चाहिँ उल्टो सुल्टो, प्रेम कथा अनि सती सावित्री।
सती सावित्री नयाँ सिरियल।
हजुर।
यति धेरै सिरियलमा काम गर्नुहुन्छ, समय कसरी मिलाउनुहुन्छ?
अब मनदेखि गर्न चाह्यो भने, मनदेखि गर्न मन लागेको कामहरूमा समय मिलाउन सकिहालिन्छ नि, मन चाहिँ हुनु पर्यो।
पक्कै पनि मनै हो होइन, मन भयो भने सबै कुरा मिल्छ भन्छ। तर मलाई अचम्म लाग्यो आज हजुरलाई, मलाई सुरुमै फेरि सोध्न मन लागिहाल्यो अर्को कुरा। हजुर त सिरियलमा त बढी जस्तो हामीले हेर्दै आएको चाहिँ छुच्चो रोल, एकदम छुच्चो देखिन्छ सिरियलमा चाहिँ, तर रियलमा त एकदम नम्र स्वभावले बोल्नुहुन्छ।
यस्तो हुँदो रहेछ सर, अब कलाकार बन्छु भनेर यो क्षेत्रमा छिरिसकेपछि कलाकारले त्यो मान्छेको अनुहार हेरेर, त्यो सोझोपन हेरेर भन्दा पनि कलाकार बन्छु भनेर लागिसकेपछि चाहिँ जस्तो सुकै भूमिका पनि गर्नुपर्ने रहेछ होइन, गर्नुपर्छ नै। त्यो भएको कारणले अब म यस्तो फेस टु फेसमा चाहिँ अलिकति सोझी नै छु होला, तर सिरियलमा मात्रै हो त्यस्तो। कथाले माग्यो अनि कथाले मागे अनुसार चाहिँ कोसिस गरेको मैले।
तर सिरियलमा त दर्शकहरूले हजुरलाई धेरै गाली गर्नुहुन्छ है?
हजुर।
अझ टुहुरीमा टुहुरीको नन्दको भूमिका निर्वाह गर्दै गर्नुहुँदाखेरि होइन, छुच्चो छुच्ची क्यारेक्टरमा हजुरलाई धेरै नै गाली गरेको हुन्छ। टुहुरीमा समथिङ के नाम थियो हजुरको त्यसमा?
बिनिसा छ।
बिनिसालाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन, कस्तो लाग्छ दर्शकहरूको त्यस्तो प्रतिक्रिया देख्दा अथवा कमेन्ट पढ्दाखेरि आफूले गरेको अभिनयलाई के भन्नुहुन्छ तपाईँ?
मलाई एकदमै खुसी लाग्छ। उहाँहरूले हाम्रो सिरियललाई अनि हाम्रो कामलाई मन पराइदिएर नै कमेन्ट गर्ने हो होइन। त्यसमाथि म सन्ध्या खड्कालाई चाहिँ होइन नि त गाली गरेको, उहाँहरूले मेरो क्यारेक्टरलाई माया गरेर, सम्मान गरेर, मन पराएर कमेन्ट गर्नुभएको हुन्छ। त्यो भएको कारणले चाहिँ राम्रै लाग्छ। मैले प्राय कमेन्टहरू हेरिरहेको हुन्छु।
अनि सिरियल त भइहाल्यो, हजुरले भन्नुभयो मोटामोटी 4-5वटा सिरियलमा अहिले काम गरिरहनु भएको छ। सिरियल बाहेक अथवा भनौँ कलाकारिता बाहेक हजुरको अरू कुनै काम, जब, व्यवसाय के छ त्यस्तो?
छैन सर, मेरो यही सुटिङ मात्रै हो। सुटिङ हुँदा सुटिङ गर्ने, अनि अरू बेलामा चाहिँ त्यही सिरियलहरू हेर्ने, फिल्महरू हेर्न जाने, अनि फिल्महरू हेर्ने, गीत सङ्गीतहरू हेर्ने सुन्ने, त्यस्तैमै बित्छ।
तर धेरैजना कलाकारहरूको मुखबाट सुन्ने गरेका छौँ कि हामीले कलाकार भएर त जिन्दगी चलाउन मुस्किल छ, गाह्रो छ, जिन्दगी चलाउनलाई त्यति सजिलो छैन, कलाकारिताबाट त्यति धेरै मनज्ञ आम्दानी हुँदैन, त्यसले गर्दाखेरि धेरै नै गाह्रो छ भनेर धेरै कलाकारहरू त पलायन भएको अवस्था पनि छ। हजुरले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
अब यस्तो हुन्छ, अब म्यानेज गर्न सक्यो भने हरेक काम गर्दा पनि म्यानेज गर्न सकिन्छ। म्यानेज गर्न सकेन भने जतिसुकै राम्रो काम गरे पनि म्यानेज गर्न सकिँदैन, होइन? अहिले चाहिँ म सिङ्गल भएको कारणले पनि होला, अहिले मलाई त्यति गाह्रो चाहिँ भएको छैन। जस म्यानेज भइराखेको छ।
जस पुगिराखेको छ।
हजुर।
सबैभन्दा ठुलो कुरा त अघि नै तपाईँले भनिहाल्नुभयो, आत्मसन्तुष्टि हो, मन हो होइन। मन भएपछि हरेक कुराहरू म्यानेज हुन्छ, म्यानेज हुँदै जान्छ।
हजुर।
अनि हजुरलाई जुनसुकै सिरियलमा पनि प्राय चलेको तपाईँको क्यारेक्टर छुच्चो क्यारेक्टर नै हो। कुनै कुनै बेला तपाईँलाई यसो मन लाग्दैन कि म पनि अलिकति राम्रो अथवा पोजिटिभ क्यारेक्टरमा एक्टिङ गरौँ भन्ने कहिले लागेन?
लाग्छ नि। लाग्छ, लाग्न चाहिँ, तर मलाई सबैजनाले नेगेटिभमा चाहिँ अलिकति रुचाएको भएर होला, मन पराएको भएर होला, अवसरहरू पनि अफरहरू पनि नेगेटिभमै आउँछ।
निर्माता निर्देशकको नजरै हजुरकोमा चाहिँ नि नेगेटिभ क्यारेक्टरकै लागि परिरहेको छ भनौँ, यसको मतलब होइन?
हजुर।
अब अलिकति हजुरको जीवनतिर लागौँ, कलाकारिता त छँदैछ आफ्नो। हजुरको पुर्खौली घर कता?
हजुर, म जन्मेको चाहिँ रुकुम हो, अनि अहिले को बसाइ चाहिँ दाङ हो।
हजुर।
मेरो घर चाहिँ दाङ हो अहिले चाहिँ।
ए, रुकुममा जन्मिनु भयो, दाङमा बस्नुहुन्छ अहिले, बुवा मम्मी दाङमा।
हजुर, थुप्रै भयो। दाङ झरेको त हामी 15-16 वर्ष भइसक्यो। म सानै थिएँ त्यति बेला।
कलाकारितामा भनौँ न कति साल अगाडिदेखि लाग्नुभयो अथवा कति वर्षको उमेरदेखि भन्दा पनि कति साल पहिलादेखि लाग्नुभयो, कति वर्ष भयो अहिले कलाकारितामा निरन्तरता दिन थाल्नुभएको?
मैले सबभन्दा सुरुमा 10-11 वर्ष अगाडि एउटा लोकदोहोरी गीतमा खेलेको थिएँ, मेरो पहिलो यात्रा। अनि त्यस पछाडि 6-7 वर्ष अगाडि फिल्म गरेँ रुमालै छ चिनो, रेशम थापा दाईको।
हो,
अनि त्यस्तै भइराखेको थियो, अनि लकडाउन भइदियो। यो दोस्रो लकडाउन पछि चाहिँ मैले सिरियल खेल्न चाहिँ सुरु गरेको हो।
दोस्रो लकडाउन पछि चाहिँ सिरियल गर्न सुरु गर्नुभयो।
हजुर। हजुर।
कसरी कसरी मन लाग्यो अथवा यो कलाकारिताको भूत कसरी चढ्यो हजुरमा?
स्कुल पढ्न जाँदाखेरि अब शुक्रबार शुक्रबार स्कुलमा कार्यक्रम हुन्थ्यो, अब त्यसमा हामीले भाग लिन्थ्यौँ, अनि अभिनय गर्थ्यौँ, डान्स गर्थ्यौँ। त्यही गर्दा गर्दै अनि हामीले फिल्महरू पनि हेर्थ्यौँ। फिल्म हेरिसकेपछि म पनि कलाकार बन्छु है भन्ने सोच भयो। अनि
पक्कै पनि सोच त सबैको हुन्छ। अहिले पनि धेरै नयाँ प्रतिभाहरू अवसरको खोजीमा हुनुहुन्छ। कलाकारिता गर्छु, म पनि अभिनय गर्छु अथवा सिरियल खेल्छु, म्युजिक भिडियो खेल्छु भन्ने इच्छा त सबैले राखेको हुन्छ। हजुरले अवसर चाहिँ कसरी पाउनुभयो? सबैभन्दा सुरुमा त म्युजिक भिडियो भन्नुभयो, कसरी प्रवेश गर्नुभयो कलाकारितामा?
म यो कलाकारितामा चाहिँ सबभन्दा पहिले चाहिँ भिडियो खेल्दा चाहिँ 10-11 वर्ष अगाडि हाम्रो लोकदोहोरी गायक हुनुहुन्छ गोपाल नेपालजी है, उहाँको गीतबाट चाहिँ मैले अवसर पाएको थिएँ।
हजुर
किनकि मैले उहाँले रेडियोमा काम गर्नुहुन्थ्यो, अनि म पनि उहाँको रेडियोमा फोन गरेर अभिनय गर्ने, गीत गाउने गर्थेँ। अनि सन्ध्याले चाहिँ गर्न सक्छ है भन्ने भएछ सायद उहाँलाई, त्यो भएको कारणले चाहिँ उहाँले मलाई अवसर दिनुभयो। अनि त्यसै गरी फिल्ममा चाहिँ दाङमा अडिसन चलिरहेको थियो हाम्रो, अनि त्यसमा फर्स्ट भएर चाहिँ फर्स्ट हुनेलाई फिल्म खेल्ने अवसर थियो। त्यो कारणले चाहिँ मैले फिल्म खेल्न पाएँ। अनि रह्यो सिरियलको कुरा, मैले सबभन्दा सुरुमा काम गरेको चाहिँ अहिलेको चर्चित सिरियल बुहारी सिरियल हो। त्यसमा अवसर दिनुहुने चाहिँ हाम्रो सरोज घिमिरे सर हुनुहुन्छ, जो अहिले ढेरो बुढा भनेर चिन्नुहुन्छ र उहाँको आफ्नै सिरियल पनि छ परिवार, जो रिलिज भइराखेको छ, दर्शकहरूले मन पराइदिइराख्नु भएको छ।
हजुर।
उहाँ सरोज सरले गर्दा चाहिँ म बुहारी सिरियलमा खेल्ने अवसर पाएको थिएँ। अनि बुहारी सिरियल टिमले चाहिँ मलाई एकदमै माया गर्नुभयो, सन्ध्याले चाहिँ गर्न सक्छ है भनेर मलाई बुहारी सिरियलको फ्यामिली मेम्बर बनाउनु भयो। अहिले पनि बुहारीमा म टाइम मिलेको बेलामा र मैले गर्न सक्ने रोल निस्केको बेलामा चाहिँ मलाई हाम्रो रामचन्द्र बोहरा सर, अनि जङ सरले चाहिँ मलाई बोलाइराख्नुहुन्छ। त्यसपछि चाहिँ म नारी खेलेँ, अनि ठिकै छ भन्ने कमेडी सिरियल पनि खेलेँ, अनि टुहुरी खेलेँ, अनि त्यस्तै खेल्दै खेल्दै अनि अहिले।
त्यसपछि त भ्याइ नभ्याइ भयो सन्ध्या खड्कालाई।
त्यस्तो भ्याइ नभ्याइ चाहिँ छैन, अलिअलि।
सिरियलबाट अफर आएको छ होइन? एकदमै राम्रो हुनु पनि पर्छ। जो मान्छेमा प्रतिभा हुन्छ त्यो मान्छेले नै अवसर पाउने हो। हजुरले भने जस्तो अडिसन लिँदाखेरि फर्स्ट हुनुभयो, त्यसपछि पाउनुभयो। यही कुराहरू चाहिँ हाम्रो दर्शकहरूले पनि बुझ्नुपर्ने हुन्छ। धेरैजना आत्तिरहनुहुन्छ, म पनि कलाकार बन्नु पर्यो, कसरी बन्ने होला भनेर उहाँहरू एकदम आत्तिरहनु भएको छ। उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हो सन्ध्या खड्का। कति गर्नुपर्ने रहेछ, के के कुराहरूमा चाहिँ आफू अगाडि हुनुपर्ने रहेछ भन्ने कुरा यहाँले बताउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अनि अबको दिनहरूमा चाहिँ यो सिरियल बाहेक अरू अरू के गर्ने हजुरको भावी योजना के छ?
अब त्यस्तो तत्कालको यो क्षेत्र बाहेक, कलाकारिता क्षेत्र बाहेक अरू त मैले त्यस्तो केही पनि सोचेको छैन। अब म बाँचुन्जेल, म सकुन्जेल चाहिँ म यही क्षेत्रमा लाग्छु भन्ने चाहिँ छ, किनकि मनदेखि नै, आत्मादेखि नै सोच विचार गरेर मनले मागेर मानेरै म यो क्षेत्रमा लागेको। अब म पछि चाहिँ पर्न सक्दिनँ होला। अब उमेर पनि जान लागिसक्यो, अब बिहेतिर पनि अब सोच्नुपर्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। अब
यो त म सोध्नेवाला नै थिएँ, तपाईँले यति बेलासम्म किन बिहे गर्नु भएन, अभिनयको यात्रा 11 वर्ष भइसक्यो, किन बिहे गर्नु भएन भनेर म सोध्नेवालै थिएँ। हजुरले प्रसङ्ग निकालिहाल्नुभयो। साँच्चै हजुरले बिहे चाहिँ किन गर्नु भएन यति बेलासम्म?
सायद मलाई मन पराउने मान्छे नपाएर हो कि।
मन पराउने मान्छे नभएर भन्नाले के सिरियलमा छुच्चो क्यारेक्टर खेलेकै भएर हो कि अथवा के हो, कसो हो?
म राम्री छैन, मोटी छु, अनि अब फिल्ममा पनि खालि भिलेनको मात्रै गर्छु होइन, त्यो भएर पनि होला।
भिलेनको क्यारेक्टरले हजुर असर गरे हो र? त्यो त भन्न मिल्दैन, किनकि कलाकार हो, त्यो त बुझ्ने मान्छे हुनु पर्यो होइन, त्यो त बुझ्नु पर्यो।
अब समग्रमा भन्नुपर्दा मलाई मन पराउने मान्छे, मलाई बिहे गर्न रुचाउने मान्छे नभेटेरै होला अहिलेसम्म बिहे नभएको।
भनेपछि सन्ध्या खड्का एउटा जीवनसाथीको खोजीमा पनि हुनुहुन्छ, यही जानकारी गरौँ दर्शकहरूलाई।
अहिले त्यस्तो हतार त छैन, तर जिन्दगीमा एउटा लाइफ पार्टनर चाहिँ चाहिन्छ, आफूलाई दुःख सुखमा साथ दिने जीवनसाथी चाहिँ चाहिन्छ। त्यो चाहिँ सोच्नुपर्छ बिस्तारै, अब त उमेर नै पुगिसक्यो।
अब उमेर त खुलाउनुहुन्न हजुरले?
हजुर, नै नै नखुलाउने।
खुलाउनुहुन्न उमेर त पक्कै पनि होइन। धेरै कलाकारहरूसँग कुरा हुन्छ तर पनि उमेर खुलाउन चाहन्न, मैले सोधिनँ, कर गरिनँ। अन्य कुरा त के सोध्नु हजुरलाई, अब कलाकारितामा लाग्नुभएको 11 वर्ष भइसक्यो भनिसक्नुभयो। फ्यामिलीको सपोर्ट कस्तो छ हजुरलाई? हुन्छ नि मान्छेहरू अब समाजमा त छोरी मान्छे यस्तो हिँड्यो उसरी हिँड्यो, यस्तो सिरियल खेल्यो उस्तो सिरियल, तेरो छोरी यसरी बिग्रेर हिँड्यो अथवा यस्तो यस्तो दुनियाँ हामीले सुनेका हुन्छौँ। त्यही भएर धेरै छोरी मान्छे कलाकारहरू चाहिँ बिहा घट्नु भएको छ। हजुरको चाहिँ कतिको के छ सपोर्ट परिवारको?
मेरो परिवारबाट त सपोर्ट त एकदमै राम्रो छ। मेरो दुईवटा दाजु हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, भाइहरू दुईवटा हुनुहुन्छ। सबैको घरजम भइसक्यो, बाबु नानीहरू पनि भइसके। अनि सायद म बुवा मम्मीको एक्लो छोरी अनि दुईवटा दादाको एक्लो बहिनी र दुईवटा भाइको एक्लो दिदी भएर होला घर परिवारबाट त एकदमै राम्रो सपोर्ट छ। अब तेरो इच्छा यही छ, गर, अगाडि बढ, मेहनत गर, गलत काम गलत बाटो कहिले पनि नलाग भन्नुहुन्छ, सम्झाउनुहुन्छ होइन। जस त्यति भन्नु नै ठुलो कुरा हो नि। कतिपयको घरमा चाहिँ आफ्नो छोरीलाई दिदीबहिनीलाई घरबाट बाहिर जान नदिने, घरमै बस्नुपर्ने अनि चाँडै नै बिहे गरेर पठाइहाल्नुपर्ने चलन हुन्छ।
हो,
तर मेरो घर परिवारमा त्यस्तो छैन। जस त खुसी छस्, त आफ्नो काममा खुसी छस्, तेरो खुसी नै हाम्रो खुसी हो भन्नुहुन्छ। जस राम्रो छ अहिलेसम्म चाहिँ।
धेरै राम्रो सपोर्ट पाउनुभएको रहेछ। छोरी चाहिँ तपाईँ एक्लै परिवारमा, त्यही भएर नि यति धेरै माया पाउनुभएको होला सायद, त्यसरी बुझौँ।
हजुर।
अब कुरा गरौँ सिरियलको एकचोटि। हजुर टुहुरी सिरियलमा हुनुहुन्छ, भाउजूलाई कहिले हेला गर्नुहुन्छ, झगडा गर्नुहुन्छ भाउजूलाई चाहिँ नि, अब भनौँ न छुच्चो क्यारेक्टरै भइसकेपछि त्यो टुहुरीमा अब चाहिँ के हुन्छ होला, केही बताउनु मिल्छ अलिकति दर्शकलाई?
अब के हुन्छ होला, त्यो सुटिङ नै भएको छैन। सुटिङ भएपछि मात्रै थाहा हुन्छ, सुटिङ भएको छैन।
अथवा हजुरलाई हुन्छ नि, मैले यति त गरिसकेँ टुहुरीलाई, यतिसम्मको मैले हेला गरिसकेँ, यतिसम्मको घृणा गरिसकेँ, अब मैले यस्तो गर्न पाए हुन्थ्यो क्यारेक्टरमा डुबेर भन्ने केही त्यस्तो लागेको छ?
त्यस्तो छैन। मलाई हाम्रो सिरियलमा यतिको रोल दिनुभएको छ, मैले गर्न सक्ने, सन्ध्याले सक्छ भनेर विश्वास गरेर दिनुभएको छ, यो नै ठुलो कुरा हो उहाँहरूको लागि त। म के भन्छ सानै बच्चै हो, तर पनि यो क्षेत्रमा लागेको भर्खरै हो। उहाँहरूले भने जति मैले काम गर्न नसकुला, तर पनि प्रयास गर्दैछु। मेरो विश्वास गरेर मलाई यतिको रोल दिनुभएको छ, एकदमै खुसी लाग्छ।
यसो भनिरहँदाखेरि तपाईँ खुसी त हुनुहुन्छ होइन, तर दर्शकहरू आज झुक्किनुहुन्छ, किनभने जहिले छुच्चो ठुलो ठुलो स्वरमा कराएको करा बोलेको सुनेको सन्ध्याको आवाज आज यति नम्र यति मिठो बोलिरहनु भएको छ। दर्शकहरूको चाहना होला बिचमा एउटा चाहिँ के अरे सन्ध्याले अथवा टुहुरीको बिनिसाले चाहिँ टुहुरीलाई गाली गरेको एउटा कुनै डायलग याद छ? त्यो भने एउटा जाओस् न अभिनयकै रूपमा।
अब
छोटो मिठो।
याद त अब याद गर्नुपर्छ होइन, किनकि अहिले हामी सती सावित्रीको सुटिङ स्पटमा छौँ। अहिले हामीले यतातिर ध्यान दिएको कारणले चाहिँ त्यतातिरको चाहिँ खासै याद छैन। अर्कोचोटि भन्छु नि ल।
त्यो पनि ठिकै छ। सती सावित्रीको कुरा आइहाल्यो। सती सावित्री सिरियलमा चाहिँ हजुरको रोल कस्तो छ, यो त बताउन मिल्छ होला नि?
मिल्छ। यसमा पनि मेरो नेगेटिभ नै छ। जो सती सावित्रीमा चाहिँ एलिना सिस्टर चाहिँ मेरो नन्द हुनुहुन्छ, म चाहिँ उहाँको भाउजू। जस्तो टुहुरीमा उहाँ मेरो भाउजू हुनुहुन्थ्यो, म नन्द थिएँ भने ठ्याक्कै यता उल्टो भएको छ होइन। म चाहिँ भाउजू, अनि हाम्रो विनोद श्रेष्ठ दाई चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, नन्द ज्वाइँ हुनुहुन्छ। सती सावित्री सिरियल एकदमै राम्रो बनेको छ। मलाई लाग्छ सायद दर्शकहरूको मन चाँडै नै जित्छ, किनकि हामी सम्पूर्ण टिमले एकदमै मेहनत गरेका छौँ। त्यो भएको कारणले अलिकति छुट्टै खालको, अलिकति समाजमा छोरी मान्छेले नचाहँदा नचाहँदै पनि आफू विधवा हुने, त्यो श्रीमान मर्नुहुन्छ त अब छोरी मान्छेलाई नै दोष होइन, बुहारीलाई नै दोष भन्ने टाइपको होइन, एकदमै राम्रो कथामा उठेको सिरियल हो होइन। मलाई लाग्छ सती सावित्रीले चाँडै नै दर्शकहरूको मन जित्नुहुनेछ। त्यसमा मेरो नेगेटिभ रोल छ होइन। अनि मेरो जोडीको रूपमा स्वयं हजुर सर, बुद्धि श्रेष्ठ सर हजुर नै हुनुहुन्छ। हजुरको सिरियल चाहिँ म भुन्टी सिरियल एकदमै हेर्छु। तपाईँको त्यसमा पोजिटिभ रोल छ, मलाई एकदमै राम्रो लाग्छ। तपाईँसँग काम गर्न पाउँदा नै मलाई एकदमै खुसी लागेको छ। तपाईँको जोडी भएर काम गर्न पाएको छु, खुसी लागेको छ होइन। आगामी दिनहरूमा पनि अरू अरू सिरियलहरूमा, अरू अरू फिल्महरूमा सँगै काम गर्न पाइयोस् भन्ने चाहना पनि छ।
धेरै धेरै धन्यवाद। मलाई पनि एकदम खुसी लागेको छ, किनभने हजुरहरू जस्तो यो सती सावित्रीमा धेरै चर्चित पात्रहरू हुनुहुन्छ, उहाँहरूसँग ठुलो टिममा जोडिएर काम गर्नु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। हुन्छ, हजुरको कलाकारिताको यात्रा पनि एकदम उच्च स्थानमा पुगोस्। अझै पनि दर्शकहरूको मन मस्तिष्कमा चाहिँ सन्ध्या खड्का यस्तो कलाकार हो, एउटा देशको गहना हो भन्ने कुरा चाहिँ छाप परोस्। यो हजुरलाई पनि शुभकामना छ। फेरि फेरि पनि यसरी भेट्ने बाचासहित हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी छुट्न चाहन्छौँ। अन्तिममा तपाईँ जस्तै कलाकार बन्न चाहनुहुने दर्शकहरू हुनुहुन्छ अथवा तपाईँलाई तपाईँको क्यारेक्टर मन पराउने दर्शकहरू पनि हुनुहुन्छ, तपाईँले खेलेका हरेक भिडियोहरू मन पराउने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि हजुरको केही सन्देश अथवा के भन्न चाहनुहुन्छ, उहाँहरूको लागि केही भनिदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। मलाई त्यति बोल्न आउँदैन रियलमा है, डर लागिरहेछ, मुटु ढुकढुक भइरहेछ, तर पनि दुई चार शब्द बोल्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अब कलाकार बन्न चाहने त धेरै हुनुहुन्छ। कतिले अब पढाइको कारणले गर्दा, कतिले घर फ्यामिलीको कारणले गर्दा यो क्षेत्रमा आउन पाउनु हुँदैन। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने आफूले जुनसुकै काम गर्दा पनि आफ्नो मन चाहिँ खुसी हुनुपर्छ, आफू खुसी हुनुपर्छ र आफूमाथि विश्वास हुनुपर्छ। मैले यो काम गर्न थालेँ भने म सक्सेस हुन्छु कि हुँदिनँ, म पछि हट्नुपर्छ कि पर्दैन भनेर आफ्नो मनलाई चाहिँ दह्रो पार्नुपर्छ, मनदेखि नै चाहना जाग्नुपर्छ। त्यति भइसकेपछि त अब अभिनयको कुरा अनि डान्सको कुरा त्यो त बिस्तारै सिक्दै जाने हो होइन। सबैले अब जन्मिने बित्तिकै सिकेर आएको हुँदैन, बिस्तारै सङ्घर्ष गर्दै जाँदा सिक्ने कुरा हो। त्यो भएको कारणले जति पनि कलाकार बन्न चाहनुहुन्छ सबभन्दा पहिले चाहिँ आफू ढुक्क हुन पर्यो, आफ्नो मनलाई दह्रो बनाउनु पर्यो अनि मेहनत गर्न चाहिँ सक्नु पर्यो, त्यही भन्न चाहन्छु। अनि जतिले मलाई र मेरो अभिनयलाई मन पराइदिनु भएको छ दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका दिनसम्म हजुरहरूले जति माया गरिदिनु भएको छ मेरो अभिनयलाई, भोलिका दिनहरूमा पनि यति नै माया गरिदिनु होला। र मबाट मैले केही सुधार्नु पर्ने, अभिनय त सुधार्नु पर्छ नै मलाई थाहा छ होइन, तर पनि अब बिनिसाले या त सीताले यसरी गरे हुन्थ्यो, यसरी गरे हुन्थ्यो, यसरी गर्दा चाहिँ अलि बेस्ट हुन्थ्यो भन्ने लागेको मेरो दर्शकहरूलाई छ भने अब तपाईँहरूले नारी हेर्नुहुन्छ भने नारीको कमेन्ट बक्समा गएर, युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। टुहुरी हेर्नुहुन्छ भने टुहुरीको युट्युब बक्सको कमेन्टमा गएर कमेन्ट छोडिदिनु होला। र मैले अभिनय गरेको अहिले तत्काल रिलिज भइराखेको छ प्रेम कथा, यो चाहिँ वेब सिरिज हो। हाम्रो राम्रो क्यामराम्यान हुनुहुन्छ, मेहनती क्यामराम्यान हुनुहुन्छ पवन भुजेल दाजु, उहाँको आइराखेको छ, भाग 5 सम्म आइसकेको छ। र चाँडै मैले अभिनय गरेको सती सावित्री पनि रिलिज हुनेवाला छ। तपाईँहरूले जति मेरो नारी र टुहुरीलाई माया गरिदिनु भएको छ, अरू अरू सिरियललाई पनि माया गरिदिनु होला। हामी कलाकारहरू दर्शक बिना अधुरो अपुरो हुन्छौँ। त्यो भएको कारणले चाहिँ सधैँ समय मिलाएर हेरिदिनु होला। हरेक नेपाली सिरियल, नेपाली फिल्म, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।